अहिले चाहिँ हामी सनम र समिर पढ्ने Holy Child English Secondary Boarding स्कुलमा चाहिँ आइपुगेका छौँ, उर्लाबारी 6 मोरङमा।
मोरङ।
र अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ सनम समिर पढेको इङ्ग्लिस बोर्डिङ स्कुल। हेर्नु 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 हेर्नु, ल हामी जाउँ है सर्लक्कसँगले।
यो राम्ररी देखाउनु माथि। है।
र हामी यहाँभित्र पनि थोरै भिजिट गर्छौँ, सनम समिरको चाहिँ
अनि सर मिसहरूलाई चाहिँ होइन,
कुराकानी पनि गर्छौँ होइन। ल हामी चाहिँ अहिले होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलभित्र आइसकेका छौँ है। र हाम्रो सन भाइ यहीँ पढेको हो नि? अँ अरे र ल भाइहरूलाई नमस्ते, ल म्यामहरूलाई पनि नमस्ते है।
यता हाम्रो मेमहरू हुनुहुन्छ। अनि हाम्रो नमस्ते, ल नमस्ते नमस्ते, यता नमस्ते न। ल
ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
थोरै हामी यता भिजिट गर्छौँ हामी। हाम्रो म्याम हुनुहुन्छ, नमस्ते नमस्ते।
ल यता, ल नमस्ते।
स्कुलको फाउन्डर म्याम।
स्कुलको फाउन्डर म्याम, के नाम पो भन्नुभयो हजुरको?
मेरो लता डाँगी।
ए
लता डाँगी है।
डाँगी हजुर।
ल थोरै हजुरको स्कुल पनि यसो घुमाउँ न।
अलिकति भिजिट गरौँ न पर।
ल हुन्छ, एकैछिन यता ल हस् हस्।
ए हस्।
र अहिले चाहिँ हामीलाई चाहिँ जुन सनम र समिर पढ्ने स्कुल,
यो चाहिँ डाइरेक्टर रुम भयो।
ए यो डाइरेक्टर रुम यहाँ रहेछ, यो डाइरेक्टर रुम है त, यो डाइरेक्टर रुम हो।
यो चाहिँ डाइरेक्टर रुम यता चाहिँ। हजुर हजुर, जस भित्रको वातावरण पनि राम्रो रहेछ है, फुलै फुलले सजाउनु भएको छ होइन। यो चाहिँ के हो?
कति?
यो चाहिँ
यो चाहिँ हाम्रो प्रिन्सिपलको रुम हो यो।
ए प्रिन्सिपलको रुम हो। आहा, यहाँ चाहिँ हाम्रो प्रिन्सिपल सर बस्नुहुन्छ।
हजुर सर।
ल हामी आयौँ ल सर भित्रै। हस् नमस्कार छ हजुर।
नमस्ते सर, नमस्ते सर।
यतिकै भित्र छिर्यौँ होइन।
हजुर
के अरे एकछिन अब हजुर पनि एकछिन बाहिर आएर कष्ट गरिदिनुहुन्छ कि।
हुन्छ।
ल हामी एकछिन प्रिन्सिपल सरसँग पनि घुमेर बाहिर निस्किँदैछौँ। अब यहाँ स्कुल त केटाकेटीहरू त सबै बिदा भइसक्यो हो।
हजुर यतातिर जाउँ होला।
हजुर सर, अहिले बिदा भइसक्यो। यता चाहिँ हाम्रो प्ले ग्रुप छ यता चाहिँ।
ए कति कता? यता चाहिँ प्ले ग्रुप हो।
ए यता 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 कि यता।
एकैछिन है, एकै सेकेन्ड, आउनु आउनु यता है। ल ए हुन्छ हुन्छ, हस् हस्, आउनु सनम समिर।
हजुर, हाम्रो म्यामले भिजिट गराइदिनु त्यहीँबाट गराउनु।
ए यो प्ले ग्रुप हो। यो चाहिँ केटाकेटीहरूलाई हो कि क्या हो? सानसानो नानीहरूलाई कि ठुलो मान्छेलाई पनि हो?
सानोको।
ए हो, सनम समिर यहीँ त खेलेर हुर्क्यो होला नि। यहाँ खेल्यो खेलेनौ तिमीहरू?
ए यहाँ
ए हो, ए बच्चाहरूलाई।
बच्चाहरूलाई उयो गर्ने रहेछ, यहाँ चाहिँ
हेर न कुर्सी छ टक्क लाएर राम्रो रहेछ है।
बच्चाहरू खेल्ने रहेछ यहाँ।
कति कति वर्षकाहरू खेल्छन् यहाँ चाहिँ?
यहाँनिर अहिले चाहिँ नर्सरीमा 2 देखि 3 वर्षको हुनुहुन्छ। अनि उता सानो पनि 2 वर्षदेखिको हुनुहुन्छ अहिले सानो नयाँहरू नानीहरू। अनि उतापट्टि एलकेजी, अनि उता एलकेजीको पछाडि चाहिँ हाम्रो खेल के अरे नानीहरू खेल्ने ठाउँहरू छ।
ल ठिक छ, बाहिर निस्कौँ अब।
ए ल हुन्छ, हामी अब अझै पर जाउँ होला होइन। हामी अलिकति घुइँचो पनि भयो।
यहाँ चाहिँ होली के अरे स्कुलको नाम होली चाइल्ड स्कुलको चाहिँ सम्पूर्ण यहाँ चाहिँ एकदम
होली चाइल्ड कुराहरू देखाउँदैछौँ है, सनम समिर पढेको स्कुल। यता चाहिँ यो के हो? यो चाहिँ ए यो त केटाकेटीहरू पढ्ने ठाउँ रहेछ, ए के अरे खेल्ने ठाउँ रहेछ नि त है। आमा पिङ सिङ सबै छ यहाँनिर, नानीहरू त्यस्तैमा त झुमिन्छ नि त होइन। स्कुलले जस राम्रो वातावरण गरिदिनु भएको रहेछ।
धेरै सहयोगी मन पनि हुनुहुँदो रहेछ होइन यहाँको म्यामहरू।
हामी अझै जाउँ उता, हाम्रो म्यामहरूले के भन्दै हुनुहुन्छ त्यहाँनिर। ल हामी यो यता माथि चाहिँ के हो? यता माथि चाहिँ ए
नजाउँ होला माथि,
त्यहाँ माथि चाहिँ खानेकुरा।
सर्ट पिरियड होला होइन।
हजुर हजुर,
हाम्रो चाहिँ यता प्राइमेरी ब्लकहरू हो सबै यहाँसम्म।
ए
यहीँदेखि देखाउनु न,
हजुर, यहीँबाट हजुर।
यो सबै है।
यहीँदेखि क्यामेराले फोकस गर्नु त।
ए जस राम्रो राम्रो रहेछ होइन।
यहाँ
यो फुल आमामा कस्तो दामी।
फुल चाहिँ हाम्रो सबै डाइरेक्टर सरले मेहनत हो।
उहाँको मेहनत।
उहाँले आफ्नो बच्चा बच्ची जसरी नै फुललाई सजाउनुहुन्छ होइन।
ओहो
अनि तब यता चाहिँ हाम्रो गाडीहरू छ,
तपाईँको यता खेल्ने वातावरण पनि
है। ल हामी यता अझ यता जाउँ न होइन। हेर्नुहोस् स्कुलको वातावरणभित्र हेर्नुहोस् फुलहरू कस्तो मजाले सजाएर राख्नुभएको। सनम समिर त्यतिकै उहाँहरू हजुर त्यतिकै उनीहरू यो मानसिक विकास भन्ने कुरा नि त्यतिकै भएको होइन क्या उनीहरूको नि।
भुलिनु भएको होइन।
र ए यो चाहिँ स्कुल स्टुडेन्ट स्कुल बस ए यहाँनिर चाहिँ है।
हाम्रो चाहिँ यता बसहरू राखिन्छ अहिले चाहिँ, अब बसहरू हुन्छ, गाडीहरू। हजुर, अहिले चाहिँ अब बच्चा लिएर गएको छ नि त,
ए ल अहिले चाहिँ नानीहरूलाई लिएर घर पुऱ्याउनु।
घर गएको हजुर, पुऱ्याउन गएको छ।
ए कतिवटा जति बस छ नि अहिले तपाईँको?
त्यतिकै फराकिलो हाम्रो सर दुईवटा मात्रै हो। अरू हाम्रो लोकलै बच्चाहरू धेरै हामीलाई माया गर्नुभएको छ लोकलले नै बाहिरबाट।
एक दुईवटा चाहिँ है। ए भाइ सनम भाइ, यो के ठाउँ लु भन? यता यता आउन, यता आउन।
बस राख्ने ठाउँ।
बस राख्ने ठाउँ। तिमी यहीँबाट बस चढेर घर जान्थ्यौ कि कहाँबाट?
हजुर, यहीँबाट सर।
ऊ पर बाहिरबाट त होइन हो के हो?
होइन।
ल ठिक छ हामी।
सरलाई अब थोरै यता अलिकति भिजिट गराउन चाहेँ।
ए हुन्छ, यता चाहिँ के हो नि यो चाहिँ?
यो चाहिँ हाम्रो जेनेरेटर रुम हो सर, जेनेरेटर रुम हो।
ए जेनेरेटर रुम।
अनि हाम्रो डाइरेक्टर सर चाहिँ यहीँ बसेर बिहान बच्चाहरू आउने गर्ने, सबैलाई माया गर्ने, कसले होमवर्क गरे गरेन सबैलाई साथ सहयोग गर्नुहुन्छ उहाँले चाहिँ।
ओ ए चेक गर्ने यहाँ। ओहो ल धन्यवाद छ हजुरलाई। जस स्कुल निकै राम्रो तरिकाले चलाउनु भएको रहेछ है। हामी अझै पनि यहाँ देखाउँदैछौँ स्कुलभित्रको।
यता चाहिँ सबै प्राइमेरी ब्लक भयो है सर।
ए ए ए ए हजुर हजुर।
यहाँसम्म चाहिँ
ए यो निकालौँ त, यो यसले साह्रै अल्झायो।
हो। ल ठिकै छ। हजुर,
यो 12सम्म रहेछ नि त ल उहाँ।
ए +2 सम्म रहेछ है।
+2सम्म छ।
+2 त्यही त रहेछ। म त अघि किन यत्रो चाहिँ एरिया छ, ग्राउन्ड एरियाहरू भन्छु नि म।
ए अह
10सम्म त हामीले देख्यो होइन।
त्यस्तै गरेर हाम्रो यो सानो बच्चाहरूको टोइलेट भयो सानोहरूको होइन।
हजुर, ए यो यताको चाहिँ है?
हजुर, यो चाहिँ अनि त्यहाँ बिचमा सानो बोइजहरू भयो, अनि यता चाहिँ भनेको बोइज टोइलेट भयो, यतापट्टि साइडमा गर्ल्स छ, बिचमा स्टाफ रुम छ, स्टाफ टोइलेट छ है।
हजुर हजुर हजुर। ए ए ए ए ए ए भनेपछि टोइलेट बाथरुम पनि
हजुर, सेपरेट सेपरेटै छ हाम्रो, सेपरेट।
सेपरेट सेपरेट, मेल फिमेल अलग अलग है।
हजुर, हामी प्रत्येक समयमा लेडिजको ठाउँमा मै गएर हेरिरहेको हुन्छु टिफिन टाइममा, नभए त बच्चाहरू झगडा गर्छ लड्छ नि त।
हजुर, हो हो हो,
जेन्ट्सको ठाउँमा अरू टिचरहरू भए तापनि हामी चाहिँ अब आफैले फ्यामिलियर जस्तो बच्चाहरूलाई पनि जस्तो आफ्नै नानी सरै गरेका छौँ होइन।
अह हजुर हजुर, अह
अनि हाम्रो चाहिँ यो क्यान्टिन भयो, ठुलो बच्चाहरूले यता खान्छ क्यान्टिन, अनि सानोहरूको लागि चाहिँ अब लड्छ ओर्छ भनेर आफै आँखाले देख्नु पऱ्यो नि।
हजुर हजुर, यो सानोहरूको लागि यता हो। हो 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 हो।
हजुर
ए भनेपछि यतै बाहिरबाट बसेर होइन?
हजुर,
एकछिन यो क्यान्टिनमा त जानु मिल्छ होला नि त होइन?
मिल्छ मिल्छ। हजुर सर,
हुन्छ, हामी उतैबाट जाउँ। यो चाहिँ के हो, खेल्ने ठाउँ हो कि के हो?
हजुर, यो चाहिँ अब 11 12को बच्चाहरू खेल्छन् भलिबलहरू अनि गर्छन्।
ए भलिबल खेल्ने। उता चाहिँ?
अनि यता ग्राउन्ड चाहिँ सानो बच्चाहरूको लागि हो, हाम्रो
यस ग्राउन्ड ठुलो रहेछ तपाईँहरूको।
ए ए ए
छुट्टा छुट्टै टाइमिङमा हुन्छ टिफिन पनि। यता चाहिँ माथि हाम्रो 11 12 चलिरहेछ,
ए माथि अहिले नि क्लास चलिरह्यो होला नि?
अहिले त छुट्टी भयो, मर्निङ सिफ्ट हो।
ए छुट्टी भइसक्यो।
हजुर, यो चाहिँ हाम्रो
ए ए त्यो एसीको नि व्यवस्था गरिदिनु भयो हो उहाँहरूलाई?
हजुर छ त सर, हाम्रो सबै फेसिलिटी छ।
आमामामामा स्टुडेन्टमा
हामीले आफूले सङ्घर्ष गरेर पनि बच्चाहरूलाई कुनै दुःख दिएको छैनौँ। यहाँ हाम्रो स्टुडेन्टहरूलाई सोद्धा भइहाल्छ।
होइन, प्रत्येक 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 क्लासमा एसीको व्यवस्था छ कि?
हजुर सर, उहाँ म्यामहरू पनि यहीँ पढ्नुभएको, यहीँ पढेर सानै नर्सरीदेखि पढेको दुईजनाले नै यहाँनिर।
ए प्रत्येक रुममा एसी छ।
त्यही हजुर, हाम्रोमा स्कुल छोडेर पनि फेरि टिचरहरू फेरि जोइन गर्नुहुन्छ कि, कतिको बच्चा हुने हुन्छ, बच्चा भइसकेपछि पछि फेरि जोइन गर्नुहुन्छ कि।
एकचोटि यो माथि देखाइदिनु होला, त्यहाँ एलजी कम्पनीको एयरकन चाहिँ उहाँहरूले प्रत्येक रुममा राख्नु भएको छ, हेर्नुहोस्। र यहाँ पढ्ने बच्चाहरू चाहिँ किन चाहिँ उहाँहरू यसरी राम्रो पढ्छन्, यति राम्रो वातावरणमा कसरी हुर्किए भन्ने विषय चाहिँ यो स्कुलले यति मिठो सन्देश दिएको छ कि सायद अब गर्मीमा मान्छे, हामी ठुलो मान्छे त कसरी चाहिँ बस्ने, कसरी चाहिँ घरमै पनि एकदम छटपट भएर बसिरहेको हुन्छौँ। अनि त्यो बेलामा केटाकेटीले यस्तो गर्मीको बेलामा कसरी चाहिँ पढ्छन् होला, सबैलाई कौतूहलता लाग्थ्यो। तर यो स्कुलमा हेर्नुहोस्, उहाँहरूले प्रत्येक रुममा एयरकनको व्यवस्था गरिदिएको छ ताकि राम्रो वातावरणमा केटाकेटी राम्रोसँगले पढोस् भन्ने सबैको चाहना हो। सायद तपाईँ कुनै सरकारी स्कुलतिर जानुहोस्, केटाकेटी पुरै पसिनाले लत्तै भिजेर, कपी डटहरू सबै भिजेर त्यो पसिनाले कपीहरू पुरै च्यातिएको अवस्था पनि देख्नु भएको थियो होला, हामीले पनि देख्या हो। तर यो स्कुलले चाहिँ धेरै कुरा सिकाउँछ। म तपाईँलाई यही जानकारी गराएँ। यहाँ यता आउनु होला, यो चाहिँ यो केटाकेटी पढ्ने क्यान्टिन।
क्यान्टिन खाने, खाजा खाने, खाजा खाने टाइम।
ए ए यो चाहिँ खाजा खाने। आहा, यो चाहिँ सानो सानो, यो चाहिँ अब किनभने यताबाट डाइरेक्ट देखियोस्।
हजुर, डाइरेक्ट देखियो आँखाले पनि, हजुर आँखाले पनि देखियो।
हजुर, अब केटाकेटी यहाँ बसिरहेछ।
जति बेला पनि हामी त ग्राउन्डमै डुल्ने हो नि त, एभाइलेबल हुँदाखेरि त बच्चा लड्यो झगडा गऱ्यो देखिन्छ नि त।
ओहो हजुर, ओहो हो,
हुन त हाम्रो स्कुलमा प्रायः झगडा बच्चालाई हामी त्यस्तो वातावरण दिएको छैन है, त्यो खालको गर्दैन।
हजुर हजुर,
तर अब हुँदैन भन्न सकिँदैन, कुनै बेला त्यस्तो हुन पनि सक्छ, एक्सिडेन्ट हुनसक्छ।
हो, केही न केही एक्सिडेन्ट पनि हुनसक्छ नि त। हो हो हो,
अनि त्यसमा चाहिँ अब सर र म आफै नै पनि खटिरहेको छौँ होइन।
निगरानी चाहिँ एकदम राम्रो।
निगरानी चाहिँ एकदम हामी स्कुल टाइमिङमा चाहिँ हामी स्कुल छोडेर कहीँ पनि जाँदैनौँ कि, स्कुल टाइमिङमा चाहिँ त्यति खटेको छौँ हामी चाहिँ है।
है। आहा।
हजुर सर,
र यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दाखेरि सनम समीरलाई सायद उनकै आफ्नै बुवा आमाले पनि यत्तिको फेसिलिटी भएको स्कुलमा सायद पढाउन सक्दैन थियो होला, त्यो अवस्था हामीले लमजुङ गएर बुझ्यौँ। र अहिले यहाँनिर जुन शान्ति धिमाल आमा हुनुहुन्छ, उहाँले आफैले जन्माएको छोराछोरी नभए पनि, छोराहरू नभए पनि यति राम्रो स्कुलमा पढाउनु भयो कि प्रत्येक रुममा एसी छ है। केटाकेटीहरू यहाँ आएर पढ्यो भने पनि सर मिसले परैबाट देखोस् भनेर उहाँहरूले खुल्ला तरिकाले यहाँ राख्नु भएको छ। खुल्ला भन्नाले फेरि पुरै घाम आउने होइन नि, फेरि यहाँ खाजा खाने मात्रै हो नि त होइन।
यो त क्यान्टिनमा खाजा खाने मात्रै हो नि त सर, टिफिन टाइम मात्रै हो त, पढ्ने त क्लासरुम नै उतै छ।
र यहाँ स्कुलभित्र पनि यति राम्रो वातावरण छ कि तपाईँ बाहिरबाट भित्र आउनुहोस् अनि त्यो छुट्टै संसार क्या होइन, फुलै फुलले सजाउनु भएको।
संसार हुन्छ हजुर, फुलै फुलै। यो चाहिँ श्रेय सबै हाम्रो फाउन्डर सर डाङ्गी सरलाई जान्छ है, फुलको चाहिँ उहाँले चाहिँ एकदम मिहिनेत गर्नुभएको छ।
जस एकदमै राम्रो लाग्यो।
सरले के भन्नु?
हजुर, हाम्रो यहाँ प्रिन्सिपल सर पनि आइपुग्नु भएको छ, हामीसँगै हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्छु।
समीर
र यहाँनिर चाहिँ समीर सनम लिएर आउनु
जाउ त लिएर आऊ, सरलाई बुझाइदिनु पर्छ के त्यो उसलाई बुझाउँछ।
के ए त्यो तिम्रो डकुमेन्ट लिएर आऊ भाइ, डकुमेन्ट लिएर आऊ। हजुर, के पो भन्दै हुनुहुन्थ्यो सर?
सर्वप्रथम त म यसको प्रिन्सिपल,
हजुर
सर्वप्रथम त हजुरहरूलाई यो तिनजुरी अनलाइन टिभीलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
किनभने हाम्रो दुईजना बच्चा हुनुहुन्थ्यो, समीर र सोनम, उहाँहरूलाई अब उहाँको प्यारेन्ट्ससँग भेटाइदिनु भयो। हजुरको सबभन्दा ठुलो हात छ यसमा होइन। नानीहरूलाई कसरी के गरेर भए पनि उहाँको अब तिन पुस्तेको कुनै पनि संस्थामा जाँदाको लागि, कुनै पनि काम गर्नको लागि तिन पुस्ता चाहिन्छ। त्यो बेलामा चाहिन्छ।
जहिले पनि बाजेको नाम त सोध्छ।
त्यो मानेमा उहाँहरूको भोलिको दिनमा पाउने सुविधाहरू पनि धेरै कटौती हुन्थ्यो।
हजुर,
त्यो मिनिङमा तपाईँहरूले ठुलो योगदान दिनुभएको छ। विशेष हजुरहरूलाई तिनजुरे टिभीलाई धेरै धेरै, अनलाइन टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट तथा यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आहा, एकदमै खुसी लाग्यो।
ल ठिकै छ। अब
र के यो चाहिँ अहिले यहीँ छोडेर जानुपर्ने होला होइन?
हजुर, मलाई छोडेर जानु
ए लु ल्याउनु ल्याउनु।
सर चाहिँ हाम्रो सर चाहिँ गीत पनि गाउनुहुन्छ उहाँ।
यता सरहरूलाई तपाईँहरूको हातबाट
ए हो र?
हजुर,
ओहो, एकछिन है क्यामराम्यान यहाँ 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 एकछिन। प्रिन्सिपल सरले त त्यति मिठो गीत पनि केटाकेटी भुलाउनु पनि एकदम राम्रो पोइन्ट है यो चाहिँ।
गाउनुहुन्छ।
ल सर, हजुरको एउटा मिठो सुनिहालौँ न त।
होइन, ठिकै छ,
गाइदिनु न अनि मैले भन्नु कि
हजुर, एक लाइन
ठिकै छ कि गीत चाहिँ अब कहिलेकाहीँ मात्रै गाइन्छ।
म्यामले भनिहाल्नु भयो। हजुर
अब सामान्य रूपमा कहिलेकाहीँ अब बच्चाहरूलाई यसो रमाउनको लागि चाहिँ गीत गाइन्छ।
हजुर, हुन्छ सर, ल एक लाइन।
बोलाउनु न नानीहरूलाई। अब हामी तिम्रो मायाले भनेर गीत गाइदिन्छु।
ल ल ल, यहाँ आउनु एकछिन।
समीर सनमका
सनम समिर यहाँ आऊ। सनम समीरको लागि चाहिँ प्रिन्सिपल सरले एउटा मिठो गीत।
एउटा म्यामहरू सबैजनाले
ए ल ल आउनु न तपाईँहरू नि यहाँ हाम्रो सरको गीत
ल आउनु न, आउनु,
सुरु भयो,
सुनौँ आज।
सुनौ है, सुनौ।
आउन लु सनम
सर यहाँ हो, यहाँ
बाबुहरूको लागि
आउन
ल ल
ल एउटा लु त ल
ल सुरु भयो।
आउनु, यता अगाडि आउनु न।
ल ल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख,
मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख,
आहा
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
जान देऊ मलाई अब टाढा, माया यो होस् सधैँ अझै गाढा।
हस् ल, धन्यवाद।
आहा, भावुक भावुक भावुक।
म भन्दा म्यामले राम्रो गाउनुहुन्छ।
ल भाइ, नबिर्सिनु नि फेरि। ल, यस्तो राम्रोसँगले तपाईँहरूलाई स्कुलमा राख्नु भएको रहेछ है।
लु यहाँ हाम्रो तपाईँको यो चाहिँ प्रिन्सिपल सरलाई दिनु, यो चाहिँ
हजुर, ए अँ
ओके ल हस्।
जन्मदत्ता उहाँको। ए समीर
समीर,
Okay, Samir Gurung.
यता यता दुईवटा
Okay, before Samir Rai, now Samir Gurung है। ओके, सोनाम गुरुङ फोटो पनि दिनु होला दुवैजनाको छ यसमै।
फोटो दिनु, फोटो हजुर। अब यसैमा प्याक गरेर राख्नु होला सर है।
अरू चाहिँदैन होला नि।
नागरिकता पनि बनाएको छ।
ल नारी त यहीँ छ,
नागरिकता पनि छ, बेस्ट हुन्छ।
छ छ,
त्यो यहीँ हुन्छ।
हुन्छ सर, म सबै दिन्छु नि त उहाँलाई पछाडि है।
ल ल यहाँ नागरिकता पनि छ है सर।
हस्। ल,
ल हस्, अलिकति सम्हालिदिनु होला।
हस् हस् हस्, धन्यवाद सर।
यो राष्ट्रिय परिचय पत्र नि यसैमा होला होइन?
ओके,
यहीँ छ होला राष्ट्रिय परिचय पत्र पनि।
सबै कुरा छ।
हस् सर, thank you sir.
जे भने यो फाइल तपाईँले अब सुरक्षित एक दुई दिनमा, कति दिन लाग्छ, एक दुई दिनमा उहाँले चाहिँ सर्टिफिकेट एउटाको 7 पासको होला, एकजनाको
म सुरक्षित राखेर उहाँलाई म उपलब्ध गराउँछु।
एउटाको 8 पास।
8 पासको चाहिँ सर्टिफिकेट चाहिँ हाम्रो प्रिन्सिपल सरले चाहिँ तयार पार्ने हुन्छ। यसको सबै भूमिका यहाँ उहाँहरूको टिम हुनुहुन्छ होइन। अब हामीले पनि तिनजुरे अनलाइन टिभीको टिमले पनि तपाईँहरूलाई हृदयबाट फेरि पनि धन्यवाद दिन
धन्यवाद है।
फेरि पनि हजुर
चाहन्छौँ।
हस् हस् हस्, ल यति
धन्यवाद सर।
बेस्ट विसेस है ल।
नै। ल ल ल, हस्।